Everyone, welcome back to my YouTube vlog. आज 15 दिन भइसक्यो, झन्डै त्यति नै भयो होला। सो मैले भ्लगमा आएको छुइनँ, म चाहिँ बिजी छु। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज माघ कति गते हो, कति गते हो, 26 कि 26 गते होला कि 27 गते हो। सो अनि म चाहिँ अहिले स्कुल जाँदैछु। अनि आजदेखि चाहिँ हाम्रो स्पोर्ट डे छ। सो स्पोर्टमा जाँदैछु। अनि हाम्रो वेदरहरू चाहिँ, आजको वेदर चाहिँ एकदम कुहिरो मण्डल लागेको छ। सो पहिला त माघ 14 गतेतिर हुन्थ्यो हौ, आजकल त जति पछि उति हुँदै जान्छ चिसो। तर एकदम चिसो चाहिँ छैन, हुस्सु चाहिँ लागेको छ, हुस्सु चाहिँ लागेको छ। भोलि भ्लगमा बोल्नु छोड्यो भने। साथीहरू, आजको भ्लग चाहिँ एकदमै छोटो छ, एकदमै छोटो, 10 मिनट जतिको हुन्छ। अब बढी पनि गर्नु पाइँदैन होइन। स्कुलमा स्पोर्ट डे छ, अनि स्टुडेन्टहरूलाई चाहिँ रेडी पार्नुपर्ने हुन्छ। अनि यहाँ यसो जाँदा जाँदा 8:30 बजी भयो होइन, नानीलाई पठाइसकेँ। अनि जाँदा जाँदा यसो बनाउँदै हिँड्दैछु। बडी फोहोर मैला फ्याँकेर आउनुभएको? ए हजुर, ज्ञान दर्पण।
हो र?
हजुर।
गर्नुपर्छ नि, उमेर हुन्छ र होइन।
यसो नि यसो टाइम पास। हजुर हजुर। हुस्से लागेको छ, हुस्से हुस्से, कुहिरो लागेको छ, कुहिरो। आँखा त केही देखिनु छैन क्या, केही नै देखेको छैन, केही नै देखेको छैन। यो हाम्रो बर्फल चौतारी, केही देखेको छैन। टोपी लाउनु पऱ्यो भन्दै थिएँ, भरे फेरि कता र कताहरू हुन्छ भनेर टोपी पनि नलाइ हिँडेको। अच्छा। साथीहरू, मैले साडी फिक्स गरेको क्या, लगाउनु नआएर। अस्ति सुरु डेमा त लगाउनु नआएर त्यत्तिकै गएर उहाँ गएर टिचरहरूलाई लगाउनु लगाएको, हतार पनि भयो नि त। अनि सो सफारी पनि आउँदैन, चिसो लिएर टाउको दुखेको। राम्रो राम्रो जङ्गल जाने हाम्रो यता बाटो। I miss jungle so much. हजुर, होइन पर्दैन। हजुर, तरहरासम्म टाढै हो नि तरहरा। मेरो जङ्गल जाने दिन गए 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 होइन, अलिक पछाडि जानुपर्छ। भ्याउँदा भ्याउँदा जङ्गल जानुको छुट्टै मजा छ है साथीहरू। म अहिले पानी पियामा छु, पानी पियाको हाइवेमा छु, हाइवेमा छु। मान्छे चिन्नु केही छैन, मान्छे चिन्नु केही छैन। म कुटु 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 यहाँ हिँड्दैछु होइन। मेरो साडी पनि राम्रो मिलेको छैन। अनि आजदेखि चाहिँ हाम्रो ज्ञान दर्पणमा चाहिँ स्पोर्ट डे छ, स्पोर्ट मिट 2082 छ अरे नि त। अनि मैले यहाँ कुद्दैछु भनेको बेला सफारी आउँदैन हौ साथीहरू। यो के हो कुहिरो मण्डल होइन, केही देखिनु छैन हो, केही देखिनु छैन, केही देखिनु छैन। अबै कम्ता तर्सिन उपर गाई रहेछ कि। अनि साथीहरू सफारी आउँदैन कि भनेको बेला। अनि म यसरी हिँड्दैछु, यहाँ वाटर बोतल छ, यता ब्याग छ होइन। अब के गर्दै हिँड्नु त, अनि सफारी नै आउँदैन हो। मोबाइलमा पैसा छैन, फेरि फोन गरेर बोलाउनु पऱ्यो भनेको सफारी छैन। एउटा गाडी त चाहिने नै हो क्या, मेरो थियो हो, आहा, तर मैले बेचिदिएँ, बेचिदिएँ। टोपी लाएर आउनु पर्थेछ। र आज सन्डेबाट हाम्रो स्कुलमा चाहिँ स्पोर्ट मिट छ, स्पोर्ट डे छ। अनि म जाँदैछु, सफारी पनि आउँदैन।
अब कुद सम्झना, साडी साडी उचाल कुद। सिगान पनि चुइसक्यो। कमै यस्तो अन्धकारमा चोर आयो भने त के गर्नु है? तर आउँदैन। तर कस्तो सुनसान छ क्या, सधैँभरि हिँडिरहेको बाटो हो यो है। यहीँनिर पानी परेर बाटो हो। तर यस्तो कुहिरो मन्डा लागेपछि मलाई यस्तो डर लागेको छ। हँ? आयो भने दिने हो, उडी उडी हानिदिने हो। के छ र चोर छ है। हाम्रो तरहरा आइपुग्नु लाग्यो। अनि छैन ऊ, बाटो देखिनु छैन साथीभाइहरू हो। हिँड सम्झना हिँड। आज त एक्सर्साइजै भयो मेरो, एक्सर्साइज फुल भयो। बिहान उठेर हिँड्छु भन्छु होइन, मर्निङ वाक ड्रेस रेडी पारेर सुत्छु होइन, सिरानीकै छेउमा। मरे उठेर त अलार्म पनि बज्छ क्या 4 बजी, फेरि अफ गऱ्यो, फेरि सुत्यो ठ्याक्कै 6:30 होइन। कसरी गर्छु म, कसरी गर्छु म? नमस्कार।
पछाडि बस्ने भाइबहिनीहरू नमस्कार।
नमस्कार।
आजको 2082 साल माघ 25 गते आइतबारका दिन यस ज्ञानदर्पण एकाडेमीको प्राङ्गणमा स्पोर्ट मिट 2082 एनुअल स्पोर्ट मिटको ओपनिङ सेरेमनीमा रहेका छौँ र आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक ढङ्गले चाहिँ हामीले सञ्चालन गर्दैछौँ र आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि यसै ज्ञानदर्पण एकाडेमीका प्रधानाध्यापक श्री केपी कोइराला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुको लागि पनि म विद्यार्थी भाइबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्ञानदर्पण academy annual sports meet opening सेरेमनीका प्रमुख अतिथि यस ज्ञानदर्पण एकाडेमीका कम्पनी सञ्चालक समितिका अध्यक्ष श्री विष्णुबहादुर खड्का सरको उपस्थित भइसकेको छ र आजको यस कार्यक्रममा यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि ज्ञानदर्पण एकाडेमीका कम्पनी सञ्चालक समितिका अध्यक्ष श्री विष्णुबहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस ज्ञानदर्पण academy annual sport meet opening सेरेमनीको कार्यक्रममा यसै ज्ञानदर्पण एकाडेमीका व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्णबहादुर चौहान सरलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बहिनीहरूलाई तयारी अवस्थामा आफ्नो गीत राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ।